उपस्थित छ। धेरै घाइते भएको कारणले चाहिँ उद्धारको लागि हस्पिटलसम्म लानको लागि चाहिँ यहाँ नेपाल धेरै एम्बुलेन्सहरू पनि हामीले देख्न सक्छौँ। तपाईँले यहाँ सशस्त्र प्रहरीको टोली देख्नु भएको छ। सशस्त्र प्रहरीको टोली पनि अहिले घटनास्थलमा आइसकेको छ। यहाँ माथि जुन फसेको मान्छेहरू हुनुहुन्छ, यहाँ दृश्यमा आगो लागि भएको तपाईँले देखिराख्नु भएको छ। त्यहाँबाट फसेको मान्छेहरूलाई चाहिँ यहाँ नेपाल सशस्त्र प्रहरीको टोली उद्धार गरिरहेको छ। एउटा खुल्ला स्थानको कति महत्त्व हुन्छ भनेर तपाईँले दृश्यमा देखिराख्नु भएको छ।
अब मेरो दाइ परेछ, मेरो भाइ परेछ, मेरो बहिनी परेछ, मेरो दिदी परेछ, यहाँ चाहिँ के तपाईँको
हामीले यथाशक्य चाँडै हस्पिटलमा पुर्याउन लक्ष्य छ, एम्बुलेन्स लगिरहेको छ, अरू आउँदैछ।
अनि
हामी सबै हेर्दैछौँ, लाँदै ठाउँ अस्पताल लाँदैछौँ, सबै उद्धार गर्दैछौँ,
तपाईँ ढुक्क पर्नुहोस्, हामी
ढुक्क हुने ठाउँ नै छैन, ढुक्क हुने ठाउँ नै छैन यहाँ।
हामी यत्रो मान्छे छौँ, हामी यत्रो मान्छे छौँ,
व्यवस्था चाहिँ मिल्दै मिलेन यो।
हामी यहाँबाट लाँदैछौँ, हामी ढुक्क समय हजुर
भन्छन्, हामी उहाँको लागि मान्छेले आएको हो नि, हामी उहाँको लागि आएको हो नि त, उहाँको लागि आएको हो नि, उहाँको लागि आएको हो नि हामी त।
हाम्रो काम गर्न दिनु होला है, प्लिज है।
त्यो मक्खनको आगलागीमा ग्यास लिकेज भयो, त्यो जुटको बोराले त्यो भिजाएर निभाउँदाखेरि त्यो हामीले गर्न सकिन्थ्यो भनेर यदि उसले जानेको भए त्यो ठुलो आगलागी हुँदैन थियो, मान्छे मर्दैन थियो, तिन तिनवटा घर क्षति पनि भयो होइन।
यस्तो भइहालेको खण्डमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी लगायतका विपद व्यवस्थापनमा खटिने टोलीहरूले कसरी काम गर्छन् भन्ने कुरा देखाइरहनु भएको छ उहाँहरूले। यो भलै यो कृत्रिम घटना हो तर वास्तविक जस्तो देख्न सकिन्छ।
2072 सालपछि कतिपय यो भित्री घरहरू होइन पूर्ण क्षतिमा त छ तर बन्न सकिरहेको अवस्थाहरू छैन होइन, र कतिपय मान्छे बसोबास गर्ने घरहरू पनि अलिकति खतरामा परेको स्थिति होइन गरिबीको कारणले। अर्को कुराहरू चाहिँ जस्तो तपाईँलाई चाहिँ कतिपय नबसेको कारणले गर्दा यो पानीको कारणले अहिले रात्रिको समय दिउँसोको समय भत्किरहेको कुराहरू विभिन्न वडामा आइरह होइन। अनि त्यसपछि आएर भित्री भित्री अब जस्तो चुक बाहा बहीहरू जुन किसिमले भित्रभित्र छ होइन, कतिपय सुरक्षाकर्मीहरूलाई पनि यहाँको ठाउँहरू थाहा नहुने होइन। अनि यो सबै कुराहरू चाहिँ हामीले जस्तो विष्णुमती बागमतीको त छँदैछ, जस्तो अस्ति केही समय अगाडि मात्र सशस्त्र प्रहरीको इनिसिएसनमा नै हामीले सबैलाई संयुक्त रूपमा पहल गरेर हामीले जल प्रकोपको चाहिँ उद्धारको चाहिँ ट्रेनिङहरू पनि भयो होइन। र अहिले थुप्रै ट्रेनिङहरू भइसक्यो, जस्तो समुदाय स्तरमा नि भएको ट्रेनिङलाई चाहिँ अलिकति चलायमान भएको अवस्थामा चाहिँ गर्नलाई चाहिँ जस्तो यहाँ सांस्कृतिक जात्रा सामाजिक कार्यहरूमा सहभागी हुने सबै सुरक्षा निकायहरू लगायत समुदायसम्मकोलाई चाहिँ हामीले कमसेकम यो व्यावसायिक नगरी पहिलाको पुरानो प्राचीन, त्यसपछि आएर यो सांस्कृतिक नगरी होइन, यो दुईटा कुरामा विपद पर्दाखेरि जस्तो आज हामीले बढी जसो आग लागि, भूकम्प, अनि त्यसपछि आएर ढुङ्गेधाराको उसमा पानी जमाएर त्यहाँ चाहिँ डुब्नेदेखि लिएर त्यसलाई बचाउने, 6-7 तल्लाबाट अब तपाईँलाई तल बाटो बन्द भएर माथिबाट चाहिँ उद्धार गर्ने कुराहरू थुप्रैको विधिहरू जुन छ नि होइन, त्यो कुराहरू हामीले अलिकति समुदायलाई नै हामीले देखाउने होइन, समुदायलाई पनि सचेत गराउने भन्ने किसिमले यो कुराहरूलाई चाहिँ आज प्राथमिकता दियौँ भने सुरक्षाकर्मीहरूलाई पनि यो भित्री कोर सिटी कस्तो छ त, यदि त्यहाँनिर चाहिँ प्रकोप हुँदाखेरि कसरी चाहिँ हामी रेस्क्यु गर्न सक्छौँ, कस्तो कस्तो चुनौती रहेछ भन्ने कुराहरू चाहिँ आजको यो सिकाइको लागि पनि, दोहोरो सिकाइको लागि पनि यो आज चाहिँ 23 वटाकै आयोजनामा अनि त्यसपछि स्थानीयकै संयोजनमा चाहिँ आज सम्पूर्ण निकायलाई चाहिँ हामीले केही समय अगाडिदेखि जोड्दै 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 आज चाहिँ हामीले गर्न सकेका पनि हौँ।
घरधनीहरूको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँहरूले देखाइरहेका छौँ। र यति बेला आइसकेको छ दमकल।
पर्छ। किन भन्दाखेरि आज हामीले बढी जसो के गर्यौँ भने समुदायलाई नै बढी चाहिँ आज हामीले चाहिँ हजुर इन्भल्भ गराएको छौँ होइन। अनि समुदायबाट जस्तो भूकम्प जाँदा मान्छेहरू आत्तिँदा कसरी उनीहरूले बिहेभ गर्छ होइन, अनि बचाउनु पर्यो भने उसले कसलाई सहयोग माग्छ होइन, अथवा चाहिँ ऊ कसरी त्यो विपदमा अड्किराख्दा एक्लै पर्दाखेरि गरिराख्छ। अनि त्यो टाइममा हुने अझ चोरी होइन, चोरी डकैतीका कुरालाई समेत पनि हामीले चाहिँ यसरी गर्ने भन्ने कुराहरू भयो। हामीसँग भएका खुल्ला स्थानहरूलाई हामीले प्रयोग गर्न सिकायौँ होइन। थुप्रै कुराहरूलाई चाहिँ हामीले हामीसँग भएका अझ स्रोत र साधनबाट पनि केही समय अगाडि हामीले गऱ्यौँ कसरी प्रयोग गर्ने भन्ने कुरा। किनभने धेरैजसो आग लागि यस्ता कुराहरू मानवीय जुन हुने चाहिँ प्रकोपहरू चाहिँ अज्ञानताको कारणले पनि हो होइन। त्यो अज्ञानताको कारणलाई भनेको ज्ञानले नै चिर्न सक्नुपर्छ होइन। जस्तो मक्खनको आग लागीमा ग्यास लिकेज भयो, उसलाई यदि त्यो ज्ञान भइदिए भए सँगै जुटको बोरा टन्नै थियो रहेछ हामीले पछि रेस्क्युमा जाँदा होइन। त्यो जुटको बोराले त्यो भिजाएर निभाउँदाखेरि त्यो हामीले गर्न सकिन्थ्यो भनेर यदि उसले जानेको भए त्यो ठुलो आग लागि हुँदैन थियो, मान्छे मर्दैन थियो, तिन तिनवटा घर क्षति पनि भयो होइन। अनि त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिलो चाहिँ हामीले अहिले समुदायलाई नै घर घरलाई नै हामीले कमसेकम पनि सानातिना यस्ता विपदका कुराहरूमा हामी सचेत गराउन सक्यौँ भने पक्कै पनि यसले निरुत्साहित गर्छ यस्ता प्रकोपहरूलाई होइन। अहिले किनभने अब तपाईँलाई यो पानी परेको टाइम चाहिँ बत्ती जाने, सर्ट हुने होइन, आग लागि पोलहरूमा आग लागि, घरहरूमा आग लागि, थुप्रै किसिमको यही मनसुनकै टाइम हुने भयो होइन। त्यसले गर्दाखेरि पनि आजको यो रिहर्सलले पक्कै पनि आफूले आफूलाई चिन्न र आफूले आफूलाई अझ दक्ष बनाउनको लागि चाहिँ सहज पनि गर्यो जस्तो लाग्छ।
नेपाल प्रहरीको टोली, यहाँ सशस्त्र प्रहरीको टोली तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा।